टेक्नोलोजीबारे जान्नको लागि टेक टेक्नोलोजी नेपाललाई सब्सक्राइब गर्नुहोस् र हाम्रा सबै भिडियो छिटै पाउनको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गर्न चाहिँ नबिर्सनुहोला। साथीहरू नमस्कार, म एकपटक फेरि एउटा राम्रो भिडियो र जानकारीले भरिएको भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा हामीले जानेछौँ हामीले कसरी आफ्नो घरमा बसी बसी आफ्नो कम्प्युटरमा या आफ्नो ल्यापटपमा हामीले स्कुलको मार्कसिट बनाउन सकिन्छौँ, कसरी आफ्नो जुन पर्सेन्टेज हुन्छ अटोमेटिकली नै एक्सेलबाट निकाल्न सक्छौँ र एउटा चार्ट जुन हुन्छ त्यो चाहिँ कसरी हामीले प्रिपेयर गर्न सक्छौँ आफ्नो घरमा बसी बसी। यो पुरै जानकारी एक भिडियोमा चाहिँ तपाईँले पाउनुहुनेछ। त यसको लागि साथीहरूले चाहिँ आफ्नो एक्सेलमा जानुपर्ने हुनेछ। मैले चाहिँ यहाँ एक्सेल र वर्ड दुइटै एकैचोटि ओपन गरेको छु, साथीहरूको चाहिँ टाइम वेस्ट नहोस् भनेर। र मैले हल्का यहाँ डाटा पनि प्रिपेयर गरेको छु साथीहरूको लागि, साथीहरूको टाइम चाहिँ सेभ होस् भनेर पनि। तर भिडियो त्यही पनि हल्का लामो चाहिँ भएको छ, त्यही पनि पुरा हेरिदिन विनम्र अनुरोध गर्छु, किनकि यसमा चाहिँ एकदमै राम्रो जानकारी चाहिँ तपाईँले पाउनुहुनेछ। त सबभन्दा साथीहरूलाई म जुन स्टार्टिङ गर्न चाहन्छु, यहाँ चाहिँ म साथीहरूको यो जोड घटा गुणा भाग पर्सेन्टेज चाहिँ हामीले कसरी निकालिन्छ एक्सेलमा चाहिँ यसबाट चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। मानव जसरी यो 85 प्लस 30 छ होइन, यहाँ चाहिँ तपाईँले हेर्नुभयो र यो अर्को डिजिट छ। हामीले चाहिँ इजिकल टु लेखेर हामीले साथीहरू कुनै साइन जुन साइन हानिदियो ठ्याक्कै हिसाब हुन्छ, इजिकल टु डिजिट, त्यसपछि मल्टिप्लाईको चाहिँ साइन यस्तो हुन्छ साथीहरू, अनि 60 एन्टर। सेम पर्सेन्टेजको लागि इजिकल टु सम लेखेर ब्राकेटमा चाहिँ हामीले 150 इन्टु यो स्टारको चाहिँ चिन्ह हो 20 डिभाइड बाई 100। त यसरी हामीले साथीहरू सजिलै नै आफ्नो प्लस या माइनस गर्न सकिन्छ डाइरेक्ट अङ्क टाइप गरेर। त अनि यहाँ चाहिँ तपाईँले अर्को पनि अप्सन छ, यहाँ चाहिँ तपाईँले इजिकल टु सम लेखेर ब्राकेट लेख्नु होला र कुन कलमलाई र कुनलाई जोड्न चाहनुहुन्छ त्यहाँ चाहिँ क्लिक गर्दै जानु होला, कोमा लाएर अनि एन्टर गर्नु होला, अटोमेटिकली नै आउँछ। र यसलाई यहाँ यसरी तानिदिनु भयो भने या डबल क्लिक गरिदिनु भयो भने पनि कुनामा गएर अटोमेटिकली सबैमा आएर बस्छ। अनि यहाँ अर्को अप्सन पनि छ साथीहरू, यहाँ तपाईँलाई म देखाउन चाहन्छु, माथि जुन हेर्न सक्नुभएछ अटो समको, यहाँ क्लिक गरिदिनु भयो भने पनि ठ्याक्क तपाईँलाई कहाँनिर चाहिन्छ खाली कोलम ठ्याक्क त्यहाँसम्म सिलेक्ट गर्नु होला, त्यहीँ आएर बस्छ। यसरी साथीहरू हेर्नुहोस्, र यसरी तानिदिनु भयो भने त्यो अटोमेटिकली पुरैमा नै गएर बस्छ। त आशा गर्छु साथीहरू यहाँसम्म एकदमै राम्ररी बुझ्नु भएको होला, किनकि यो एकदमै सजिलो छ। र यहाँ तपाईँले यदि कुनै टाढा टाढाको छ भने पनि तपाईँले यसरी नै सेलेक्ट गर्न सक्नुहुन्छ। इक्वल टु सम लेखेर ब्राकेटले टाइप गर्नु होला र कुनै पनि डिजिटलाई तपाईँलाई जोड्नु छ या घटाउनु छ त्यहाँ सेलेक्ट गर्नु होला कोलमलाई। र यसपछि तपाईँले यहाँ चाहिँ कोमा दिएर तिनटालाई यस्तै बा एक एक गरेर लास्टमा चाहिँ ब्राकेट क्लोज गरेर एन्टर गरेपछि अटोमेटिकली त्यसको टोटल चाहिँ आउनेछ र तपाईँले यसलाई जुनसुकै ठाउँमा पनि यसको चाहिँ युज गर्न सक्नुहुनेछ। त साथीहरू एकदमै सजिलो ट्रिक पनि छ। अब जुन साथीहरूलाई चाहिँ यसमा अहिलेसम्म गर्नुभएको छैन उहाँलाई हल्का अप्ठ्यारो पनि हुनसक्छ, तर पनि भिडियोलाई राम्रो हेर्नुभयो भने तपाईँले चाहिँ पक्कै पनि बुझ्नुहुनेछ। अब यहाँ चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु यो दुईवटा कोलमलाई चाहिँ कसरी हामीले जोड्न सकिन्छ भने चाहिँ अब यहाँ चाहिँ यो अटोसमको मैले तपाईँलाई अप्सन भनिसकेको छु, डाइरेक्ट नै आउँछ साथीहरू होइन। तपाईँले खाली ठाउँमा यसलाई राख्नु होला र जहाँ तपाईँलाई चाहिन्छ त्यही नै यो अटोमेटिकली नै यो टोटल चाहिँ आएर सो गर्छ हामीलाई। खाली ठाउँमासम्म चाहिँ सिलेक्ट गर्नु होला, जस्तै सुरुको तिनटालाई लास्टसम्म चाहिँ जसरी यो 145 लेखेको ठाउँमा चाहिँ साथीहरू यहाँसम्म चाहिँ तपाईँले सिलेक्ट गर्नुभयो भने अटोमेटिकली तिनटाको टोटल चाहिँ तपाईँको यो 145 लेखेको ठाउँमा चाहिँ आउँछ। अब साथीहरू यिनीहरूको पर्सेन्टेज कसरी निकाल्ने होइन, जसरी मानौ यो हाम्रो एक्जाम नै हो, हाम्रो तिनवटा सब्जेक्ट छ, यसको लागि मैले सिलेक्ट गरेँ इक्वल टु लेखेँ अनि टोटललाई चाहिँ मैले अब यहाँ यसरी F16 लेखेको छु र F16 लेखिसकेपछि यहाँ चाहिँ मैले यो मल्टिप्लाई गरेँ होइन, मल्टिप्लाई गरेर अनि यो अब हाम्रो तिनवटा सब्जेक्टको 300 भएन डिभाइड बाई 100। त यो चाहिँ यसरी सरी साथीहरू यो चाहिँ हल्का मिस्टेक भएछ, इजिकल टु लेखेर मैले यहाँ मल्टिप्लाईको ठाउँमा डिभाइड चाहिँ राखेर अनि कतिवटा सब्जेक्ट छ तिनको चाहिँ पर्सेन्टेज 300 अनि डिभाइड बाई 100 गरेपछि यो आयो। त यसरी यो 48%, 43% अनि यो आएछ। अनि यो फर्मुला लगाएपछि साथीहरू हामीलाई के फाइदा हुन्छ भन्नुहुन्छ भने हामीले यदि मानौ कुनै पनि अङ्कहरू चेन्ज गऱ्यौँ भने पनि बिचमा यताउति होइन र यसले आफै नै एडजस्ट गर्छ। जस्तै यो 50को ठाउँमा 70 लेखिदियो भने आफै हेर्नुहोस् 46 भएको छ होइन। या मैले कुनै पनि अङ्क कहीँ पनि चेन्ज गरिदिएँ भने अटोमेटिकली नै जुन यसको टोटल छ यो पर्सेन्टेज छ सूत्र लगाएर हामीले लेख्दाखेरि अटोमेटिकली नै ठाउँमा चाहिँ यो चेन्ज हुने गर्छ। त साथीहरू आशा गर्छु यहाँसम्म राम्ररी बुझ्नु भएको होला। अब चाहिँ म साथीहरूलाई चाहिँ यो हल्का यो ग्रेटर देन भन्ने चाहिँ यो छ, यो एउटा यो ग्रेड निकाल्ने सिस्टम चाहिँ कसरी हो भन्ने चाहिँ देखाउन चाहन्छु। यसको लागि धेरै गाह्रो छैन साथीहरू, जस्ट तपाईँले यहाँ हल्का साइडमा हेर्नु होला होइन, यो ग्रेटर देन लेखिरहेको छ। अनि यो म बेला मौकामा साथीलाई चाहिँ टाइप गरेर पनि यहाँ हल्का चाहिँ जानकारी दिन कोसिस गरिरहेको छु। कुनै कुनै कुरा सायद मैले भन्दाखेरि नबुझ्न पनि सक्नुहुन्छ या कुनै साथीले चाहिँ मेरो भाषा जुन यो नेपाली छ या बाहिरको जुन साथीहरू छ उहाँले चाहिँ यो नेपाली नबुझ्न पनि सक्नुहुन्छ। त्यस्ता साथीहरूको लागि मैले हल्का सजिलो बनाउनुको लागि नै मैले बेला मौकामा हल्का हल्का टाइप पनि गरेको छु, जसले गर्दाखेरि उहाँ साथीहरूलाई चाहिँ यो जुन मैले यो भिडियो बनाएको छु त्यसलाई चाहिँ बुझ्नको लागि चाहिँ सजिलो होस् भनेर। त यहाँ चाहिँ म यही भन्न चाहन्छु कि जुन हामीले जोड घटा गुणा भाग छ या पर्सेन्टेज छ, यहाँ यो चाहिँ साथीहरूले चाहिँ कसरी हामीले आफ्नो एक्सेलमा चाहिँ निकाल्न सक्छौँ त्यो चाहिँ राम्ररी बुझ्नु भएको होला भन्ने मात्रै म यहाँ यो चाहिँ टाइप गरेर चाहिँ जानकारी गराइरहेको छु। र यसपछि अब म चाहिँ ग्रेडिङमा चाहिँ गइरहेको छु र ग्रेडिङमा चाहिँ कसरी हामीले यसलाई ग्रेड निकाल्न सकिन्छ चाहिँ देखाउन गइरहेको छु। अटोमेटिकली तपाईँको एबिसिडी अटोमेटिकली नै आउँछ, तपाईँले केही टाइप गर्नै पर्दैन। यसको लागि एउटा सानो सूत्र छ, यसलाई चाहिँ ध्यानमा राख्नु होला। जसरी यो मेरो माथि चाहिँ सूत्र छ साथीहरू, यो इजिकल टु लेखेको छु मैले अनि ब्राकेट ओपन गरेर G4 लेखेको छु। सबैमा सेम सेम हो, तपाईँको G4 नै सबैमा लेख्नु होला, सेम टु सेम। र G4 देखेर यो इजिकल टु र ग्रेटर देन मैले यो 80 लेखेको छु भने 80 कि 80भन्दा माथि भयो भने ए प्लस दिनु कि 70, अनि अर्कोमा चाहिँ तपाईँले हेर्नु होला 70 लेखिरहेको छु मैले होइन, 70 कि 70भन्दा माथि भयो भने ए दिनु, 60 कि 60भन्दा बढी भयो भने बी दिनु, 50 कि 50भन्दा माथि भयो भने सी दिनु। अनि यो G4 सेमै G4 नै छ होइन सबै ठाउँमा। त्यसपछि 40 कि 40भन्दा चाहिँ माथि छ भने डी दिनु। अनि लास्टमा चाहिँ मैले उल्टो गरेको छु, G4 लेखिरहेको छु अनि यो चाहिँ 39भन्दा तल छ या 39सम्म छ भने फेल गरिदिनु भने चाहिँ लेखिरहेको छु। फर्मुला चाहिँ सबैमा सेम नै छ साथीहरू होइन। इजिकल टु लेखेर इफ लेखिरहेको छु मैले, ब्राकेटभित्र चाहिँ G4 लेखिरहेको छु। त्यसपछि यो साइन चाहिँ सबैमा सेम नै छ, यो G4 र यो साइन सबैमा सेम छ। त्यसपछि जुन 80 छ यसको ठाउँमा मैले डिजिट मात्रै चेन्ज गरिरहेको छु। त्यसपछि कोमा लगाएर मलाई अब कुन चाहिएको छ त्यसलाई चाहिँ मैले इन्भर्टेड कोमाभित्र चाहिँ राखेको छु साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्कोको लागि सेम त्यही गरेर कोमा दिनु होला र कोमा दिइसकेपछि सेम यही सूत्रलाई चाहिँ रिपिट गर्दै जानु होला। इफ लेख्नु होला, G4 लेख्नु होला र ग्रेटर देन नम्बर मात्र चेन्ज गरिदिनु होला। त्यसपछि के दिनु छ तपाईँलाई, ए दिनु छ, ए लेख्नु होला। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ होइन। त यो सबैमा हाम्रो यो सेम नै सूत्र चाहिँ हाम्रो युज हुनेछ। साथीहरूले चाहिँ सेम टु सेम ए नै टाइप गरेर पनि तपाईँले ए लेखेर नै आफ्नो हिसाबले अब यो ग्रेडिङको जुन सिस्टम यदि हल्का फरक छ भने पनि तपाईँले डिजिट जुन छ चेन्ज गर्न सक्नुहुनेछ। के भने तपाईँले सेम टु सेम डिजिट पनि लेख्न सक्नुहुनेछ। यहाँ चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, यो जुन मैले लास्टको छ यो चाहिँ चेन्ज गरेको छु कि यो चाहिँ फेल होस् भनेर। अरू ठाउँमा चाहिँ मैले ए प्लस ए दियोस् बी दियोस् भन्ने छ, तर लास्टमा चाहिँ मैले फेल होस् भनेर चाहिँ लेखेको छु। त्यसको लागि चाहिँ मैले फोर्थ नम्बरको सिलेक्ट गरेको थिएँ। त आशा गर्छु साथीहरू यहाँसम्म तपाईँले राम्ररी बुझ्नु भएको होला है। तब यहाँ पनि सेम छ, जस्तै तपाईँले एकचोटि आफ्नो सूत्र लाउनु भयो भने होइन, त्यसमा चाहिँ तपाईँले केही गर्नु पर्दैन, त्यसलाई जस्ट डबल क्लिक गरिदिनु भयो भने पनि आउँछ। कि भने त्यही ठाउँमा समातेर कुनामा समातेर होइन त्यसलाई सर तानिदिनु भयो भने पनि यो तपाईँको अटोमेटिकली नै देखाउँछ। र यहाँ मैले तपाईँलाई अघि नै भनिसकेको छु, हामीले यदि आफ्नो डिजिट कतै पनि चेन्ज गऱ्यौँ भने पनि यसले त्यही अनुसार आफ्नो जुन ग्रेडिङ छ त्यो पनि चेन्ज गर्छ, टोटल पनि चेन्ज गर्छ भनेर होइन। त यो एकदमै राम्रो छ आइडिया। र जुन पर्सेन्टेजको तरिका हो म साथीलाई त भनिसकेको छु होइन। हाम्रो सब्जेक्ट कतिवटा छन्, जस्तै तपाईँको 6वटा छ भने चाहिँ 600 लेख्नु होला। मेरो चाहिँ अघि 3टा मात्रै मैले सेलेक्ट गरेको थिएँ, त्यही भएर मैले यहाँ चाहिँ 3टा मात्रै लेखेको थिएँ साथीहरू। अब यहाँ चाहिँ म तपाईँलाई जसरी अब हल्का अब यो कुरालाई अब यहीँ नै सकाम होइन, किनकि यहाँसम्म तपाईँले राम्ररी बुझ्नु भएको होला। यसपछि म साथीहरूलाई चाहिँ हल्का यो नयाँ केही देखाउन चाहन्छु, जसरी यो चार्ट सम्बन्धी, जसरी कुनै पनि भनौँ न अब केही क्लास लेखिनु भयो तपाईँले, या कुनै पनि एउटा नामै मैले एउटा लेखेको भयो, या जनवरी फेब्रुअरी लेखिनु भयो कि यति जनवरीमा यति बच्चाहरू पास भएका थिए भन्ने हिसाबले यसले पनि लेखिदिनु भयो होइन। र त यसको लागि यो चार्ट कसरी बनाउने चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यसको लागि तपाईँले टक्क सेलेक्ट गर्नु होला र इन्सर्टमा गएर त्यहाँ चाहिँ चार्टको अप्सन छ, तपाईँले जुनसुकै 2D कि 3D जुन तपाईँलाई मनपर्छ त्यो चाहिँ सेलेक्ट गर्नु होला। र यो जुन यो स्विच एन्ड रो कलम छ यहाँ क्लिक गरेपछि यसको डिजाइन चाहिँ हल्का चेन्ज हुनेछ। त साथीहरू यसरी मैले सेलेक्ट गरेको छु। र यहाँ विभिन्न खालका छन् साथीहरू होइन। तपाईँले अब 3D मतलब यस्तो पाइस खालको पनि छ या कलम टाइपको चाहिएको छ भने पनि छ। यहाँ विभिन्न खालको डिजाइन छ, यहाँ लेखेको पनि आउँछ होइन साथीहरू। यहाँ धेरै खालका छन् होइन। अनि तपाईँले चाहिँ एकचोटि यो चाहिँ चार्टलाई ट्राई गर्नुहोला र यो धेरै अप्ठ्यारो पनि छैन। एकचोटि तपाईँको जुनसुकै डाटा पनि तपाईँले सेलेक्ट गर्नुभयो भने अटोमेटिकली नै यहाँ चाहिँ आउने गर्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो अटोमेटिकली नै देखाइसकेको छ, यो डिभाइड देखाइरहेको छ होइन, यो राजुको, रोहनको, रियाजको होइन। अटोमेटिकली एउटा चार्टबाट चाहिँ यदि हामीले आफ्नो एउटा प्रेजेन्टेसन बनाउन चाहन्छौँ भने पनि या आफ्नो केही डाटा सो गर्न चाहन्छौँ भने आजकलको टाइममा जुन यो चार्ट छ एकदमै इजी वे छ सो गर्नको लागि र अरूलाई बुझाउनको लागि होइन। र त यसरी तपाईँले कुनै पनि आफ्नो एउटा स्कुलको के भने यदि अफिसमा काम गर्नुहुन्छ भने पनि तपाईँले अफिसको केही पनि डाटाको तपाईँले यसरी नै सजिलै नै चार्ट बनाउन सक्नुहुनेछ। र यसलाई चाहिँ अब म तपाईँलाई भन्न चाहन्छु, जसरी यसलाई चाहिँ अब हामीले वर्डमा लिएर आउनु पऱ्यो। वर्डमा लिएर आउने चाहिँ कसरी भन्नुहुन्छ भने अब मसँग यहाँ चाहिँ डाटा छैन, म चाहिँ हल्का यो यसलाई नै कपी पेस्ट गर्न गइरहेको छु। तर एकदमै सजिलो छ, तपाईँलाई यो वर्डमा चाहिएको छ भने तपाईँले केही गर्नु पर्दैन साथीहरू। जस्ट तपाईँको जुन डाटा छ त्यहाँ चाहिँ अब यो लैजानको लागि जस्ट जुन तपाईँको एक्सेल सिट छ साथीहरू, हाम्रो एक्सेल सिटमा नै गएर यसलाई चाहिँ हल्का अप्सन छ, हाम्रो कपी गर्नुको अप्सन छ, त्यहाँ कपी गरिदिने अनि हाम्रो वर्डमा लिएर पेस्ट गर्नुपर्छ। त्यो चाहिँ म तपाईँलाई अगाडिको भिडियोमा देखाउँछु। अनि जसरी यो मेरो भिडियो भयो होइन, यहाँ चाहिँ अब यो ठ्याक्कै यो बाहिर कुनामा क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई कपी गरेको छु र यहाँ वर्डमा लिएर म यसलाई चाहिँ पेस्ट गर्छु। त यसरी पेस्ट गर्दाखेरि साथीहरू के भइरहेको छ, यो अक्षरहरू छन् होइन, यो अटोमेटिकली नै साइड साइडमा गइसकेका छन्। यदि तपाईँले चाहनुहुन्छ कि यो मेरो बिचमा होस् र अक्षर पनि यताउति साइडमै आओस् भने पनि छ यसमा अप्सन, म तपाईँलाई त्यो अगाडि भन्छु। र यहाँ नै एडिटको अप्सन पनि छ, तपाईँले यहीँ नै कुछ केही न केही चेन्जिङ गरेर पनि आफ्नो चार्टमा चाहिँ जुन राइट क्लिक गरेर एडिटको अप्सनमा जानुभयो भने यहाँबाट नै तपाईँले केही चेन्जिङ गरेर पनि यो चार्टलाई चाहिँ एडजस्टमेन्ट गर्न चाहिँ सजिलै सक्नुहुनेछ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँ चाहिँ राइट क्लिक गरेको छु र मेरो चार्ट चाहिँ अटोमेटिकली नै चेन्ज भएको छ। त यसरी साथीहरू हामीले आफ्नो जुन चार्ट छ यो चाहिँ सजिलै नै चेन्ज गर्न चाहिँ सक्छौँ र यसलाई यहाँ नै हामीले सानो ठुलो पनि बनाउन सक्छौँ, यसमा कुनै पनि प्रब्लम छैन। र यसलाई तलमाथि पनि सार्न सक्छौँ। यसको लागि साथीहरूलाई म भनिरहेको छु, यो बाहिरको उसमा चाहिँ क्लिक गरेर जुन यो ऱ्याप टेक्स्टको अप्सन छ यहाँ गएर यो स्क्वायरमा क्लिक गरिदिनु भयो भने या अरू अरू पनि अप्सन छन्, तपाईँलाई कुन मनपर्छ त्यही हिसाबले राख्दा नै हुन्छ। र यसलाई हल्का सानो गरेपछि तपाईँको जुन अक्षरहरू छन् यसलाई अक्षरलाई चाहिँ केही पनि गर्दैन र तपाईँको जुन अक्षरहरू छन् साइड साइडमा अटोमेटिकली नै जान्छन् र एउटा राम्रो खालको लुक पनि आउँछ। यो चाहिँ मैले तपाईँलाई हल्का रफ गरेर देखाएको छु साथीहरू। र यसलाई चाहिँ तपाईँले ठुलो सानो पनि गर्न सक्नुहुनेछ आफ्नो आवश्यकता अनुसार। र साथीहरू केही बिग्रिहाल्यो भने कन्ट्रोल जेड चाहिँ गर्न नबिर्सिनु होला। कन्ट्रोल जेड तपाईँलाई थाहा नै छ, कन्ट्रोल जेड गरिदिनु भयो भने तपाईँको जस्तोको त्यस्तै पहिल्यैदेखिको अवस्थामा चाहिँ आउँछ। त यहाँसम्म म साथीसँग होप गर्छु कि अहिलेसम्म बुझिराख्नु भएछ होला। यदि केही बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। यहाँ चाहिँ म देखिरहेको छु जुन यो मेरो चार्टमा लेखेको छ यो चाहिँ ठ्याक्क मेरो नामसँग म्याच भएको जस्तो लागेन मलाई। त्यस कारणले गर्दाखेरि म चाहिँ यो चाहिँ अर्कै खालको चार्ट चाहिँ लिन गइरहेको छु जसमा चाहिँ यो मेरो सेम टु सेम रिजिट देखाओस् होइन। यहाँ चाहिँ हल्का यो नआए जस्तो छ, त्यही भएर मैले डिलिट गर्छु। त साथीहरू म भन्दै थिएँ, यदि तपाईँलाई केही कुरा बुझ्नुभएको छैन भने पनि या तपाईँले केही पनि डाउट लागेको छ भने अहिलेसम्म मैले भनेको कुराहरूमध्येमा मलाई चाहिँ कमेन्ट गर्नुहोला, किनकि यो भिडियो मैले तपाईँहरूको लागि नै बनाएको हो। यदि तपाईँले नै राम्ररी बुझ्नुहुन्न भनेपछि यो भिडियो बनाएको कुनै फाइदा हुने छैन मलाई पनि पक्कै पनि। त्यस कारणले गर्दाखेरि पनि साथीहरू मलाई कमेन्ट गरेर आफ्नो सल्लाह सुझाव पनि दिनुहोला। केही बुझ्नु भएन भने पनि मलाई पक्कै पनि कमेन्ट चाहिँ गर्नुहोला साथीहरू। त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न खालको चार्टहरू छ। म चाहिँ सेलेक्ट गरिरहेको छु। मलाई चाहिँ यो सेम मेरो यो सो गरोस् भन्ने चाहिँ चार्ट चाहिएको छ, किनकि यसले चाहिँ अपोजिट खालको चाहिँ दिएको छ। यसमा चाहिँ अब यो चार्टको चाहिँ या मेरो डाटाको चाहिँ प्रब्लम छैन होइन, यहाँ चाहिँ अरू नै खालको प्रब्लम छ। जस्तै यो मैले अर्को खालको चार्ट सेलेक्ट गर्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफै देखाइरहेको छ यो 50, 74, 30 भनेर अहिले चाहिँ छुट्टा छुट्टै देखाइसकेको छ होइन साथीहरू। त यसरी यहाँ अब तपाईँको यो स्विच गरेर तपाईँले यहाँ अलिकति डिजाइन पनि चेन्ज गर्न सक्नुहुनेछ। कि भने यहाँ अरू पनि विभिन्न खालका छन्। सेम पाइ चार्टमा पनि तपाईँको धेरै नै छन् होला जसमा चाहिँ राम्रो खालको डाटा पनि आउँछ। त तपाईँले त्यो सेलेक्ट गर्नुहोला र केयर गर्नुहोला जुन तपाईँले मेन्सन गर्नुभएको छ त्यही नै तपाईँको चार्टमा आएको छ कि छैन भनेर। त अहिले मैले यस्तो खालको चार्ट लिएको छु साथीहरू। त्यसपछि मैले यसलाई कपी गरेको छु अनि यहाँ नै फेरि नै त्यही ठाउँमा लिएर मैले यसलाई पेस्ट गरेको छु। र साथीलाई थाहा छ यो ऱ्याप टेक्स्टमा गएर मैले यसलाई चाहिँ हल्का सानो ठुलो गरेर यसलाई एडजस्ट गर्छु ताकि मेरो अक्षरहरू जुन छन् यो बिचमा आओस्, त्यति नराम्रो चाहिँ नदेखियोस् होइन, साइड साइडमा आओस्। त यहाँ अरू अरू पनि अप्सन छन् साथीहरू, तपाईँले यसको ठाउँमा अरू अरू लिएर आउनुभयो भने पनि मिल्न सक्छ, फोटो पनि मिल्न सक्छ। त बाई बाई साथीहरू।
Making up for teenage crime.